नमस्कार, कार्यक्रम चर्का चर्कीमा यहाँलाई स्वागत छ। म मदन खाती। दर्शकवृन्द, पछिल्लो समय बलात्कारी र संविधानमा जुन व्यवस्था गरिएको छ, खास गरी बलात्कार र बलात्कारपछि हुने हत्या र त्यसमा संलग्नलाई र त्यसमा यदि कसैको अपराध पुष्टि हुन्छ भने तिनीहरूलाई मृत्युदण्ड दिनुपर्छ कि पर्दैन भन्ने विषयमा बहस तीव्र बन्दै गइरहेको छ र आजको चर्का चर्की पनि यसैमा केन्द्रित छ। र योभन्दा अगाडि यहाँहरूलाई हामी निर्मला पन्तको बलात्कार र बलात्कारपछि हत्या र त्यसपछि अनुसन्धानको प्रक्रियाको विषयमा अहिले पनि खासै प्रगति हुन सकिराखेको छैन र उनको बलात्कारपछि हत्या भइसकेपछि र त्यसपछि सृजित वातावरणको विषयमा तयार पारिएको यो रिपोर्ट र संसदमा त्यो विषयमा चलेको चर्काचर्कीको विषयमा तयार पारिएको यो रिपोर्ट पहिला देखाउँछौँ, त्यसपछि आजको चर्काचर्की सुरु गर्नेछौँ।
सरकारले बलात्कारीलाई खोजेर कारवाही गर्नुको साटो जनतालाई कारवाही गरेको छ, जनतामाथि लाठी बर्साएको छ, जनतालाई चाहिँ धरपकड गरेको छ।
पीडकलाई कारवाही गरियोस् र पीडितलाई न्याय दियोस्, यो हामी भन्न चाहन्छौँ। तर तिनै महिलामाथि राजनीति गर्ने कतिपय राजनीतिक दलहरूलाई म भन्न चाहन्छु, राजनीति त्यो लासमाथि होइन, तपाईँहरूले राजनीति त्यसरी नगर्नुहोस्।
उनलाई न्याय दिनुको सट्टा सरकार दमन र शोषणमा उत्रिएको छ। त्यसैले सम्मानित सदनमा म भन्न चाहन्छु, 13 वर्षीय नाबालक निर्मला पन्तको हत्यारा र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग राख्न चाहन्छु।
प्रहरी प्रशासनले चाहिँ के अरे घटनाको चाहिँ अझै उहाँहरूले अगाडि बढाउनु भएको छैन। त्यसको साटो गएर एउटा न्याय माग्ने महिलाहरूलाई निर्भयपूर्वक प्रहरीले लट्ठी प्रहार गरेको छ।
तुरन्त छिटोभन्दा छिटो ती दोषीहरूलाई पक्रेर हदैसम्मको कारवाही गरी जुन पीडितहरू छन् पीडितहरूलाई उचित चाहिँ क्षतिपूर्ति सरकारबाट प्राप्त होस्।
त्यहाँको प्रहरीले अहिलेसम्म ती हत्याराहरूलाई र ती जघन्य अपराधीहरूलाई समात्न सकिरहेको छ। र
आज भारतमा पनि मृत्युदण्डको व्यवस्था छ, अमेरिकामा नि छ। कानुन संशोधन गरेर, कानुन निर्माण गरेर मृत्युदण्डसम्मको कारवाही गर्नुपर्छ बलात्कारीलाई भन्ने पनि म जोरदार रूपमा चाहिँ माग गर्न।
दर्शकवृन्द, यहाँहरूलाई हामीले भर्खर मात्र देखायौँ संसदमा पनि खास गरी मृत्युदण्डको व्यवस्था हुनुपर्छ वा पर्दैन यो विषयमा चर्काचर्की चलिरहेको छ। यद्यपि नेपालको संविधानलाई यदि हामीले हेऱ्यौँ भने अहिलेसम्म कसैलाई पनि मृत्युदण्ड दिन पाउने गरी कानुन निर्माण गर्न बन्देज लगाइएको छ। आजको चर्काचर्की यसैमा केन्द्रित रहनेछ र मृत्युदण्ड राखिनुपर्छ भन्ने पक्षमा यति बेला हामीसँग सावित्री सुवेदी हुनुहुन्छ, महिला अधिकारकर्मी। त्यसै गरी मृत्युदण्ड राख्नु हुँदैन भन्ने पक्षमा अधिवक्ता दिनेश राज सत्याल हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ। म सुरुवात गर्न चाहे सावित्रीजीबाट, तपाईँलाई जस्तो संविधान संशोधनै गरेर मृत्युदण्डको व्यवस्था राख्नुपर्छ किन?
किनभनेदेखि साना साना बालबालिकालाई बलात्कार जस्तो जघन्य अपराध गर्ने अपराधीलाई फाँसीको विकल्पै छैन, फाँसी नै दिनुपर्छ भन्छु म।
दिनेशजी?
फाँसी नै दिनुपर्छ भन्ने कुरा चाहिँ यो बर्बर हुन जान्छ। त्यसलाई हामीले कडा कानुन ल्याउने हिसाबबाट गर्न सकिएला होइन। हामी एउटा मृत्युदण्डको युगबाट त हामी पार गरेर आइसकेका छौँ। एक जमाना थियो जुन जमानामा टिट फर ट्याट, कसैले आँखा झिक्दियो भने आँखै झिक्दिने भन्ने प्रकारको हामी कहाँ व्यवस्था थियो भने अहिले हामी 2047 सालको संविधान, नेपाल अधिराज्यको संविधान 2047 आइसके पछाडि चाहिँ मृत्युदण्ड उन्मूलन गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा हामीले मृत्युदण्डको वकालत गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
यहाँ उहाँले भन्नुभयो नि खास गरी अहिले टिट फर ट्याट होइन कि एउटा बरु कडाभन्दा कडा कानुन बनाउने र यदि कसैले त्यो प्रकारको कामहरू गरिराखेको छ भने त्यसलाई जनचेतना मार्फत हुन्छ होला निरुत्साहित गर्नको लागि के कसरी गर्न सकिन्छ अथवा कडाभन्दा कडा कारवाहीद्वारा त्यो गर्न सकिने हो कि त्यतातर्फ जान सकिन्छ, तर मृत्युदण्ड नै भनेको निकै बर्बर हुन्छ भन्ने तर्क छ। तपाईँलाई के लाग्छ?
एउटा शिक्षकले विद्यार्थीलाई बलात्कार गर्छ, एउटा बाबुले छोरी बलात्कार गर्छ, एउटा मामाले भान्जी बलात्कार गर्छ। हेर्नुहोस्, एउटा परिवारभित्र पनि एउटा त्यस्तो बलात्कारको घटना छ। यो एकदम आपराधिक मानसिकता हो होइन? यो आपराधिक मानसिकता भएको मान्छेलाई चाहिँ म फाँसी नै दिनुपर्छ भन्छु। किन? किनकि एउटा फुल्दै गरेको कोपिला निमोट्ने त्यो बाबुलाई फाँसी पनि अझ कम हुन्छ भन्छु म। म जोड्न चाहे, मैले नवलपरासीमा चैत 19 गतेको घटना, 8 महिनाको नानी आफ्नै बाबुबाट बलात्कृत भइन्। त्यस्तो बाबुलाई फाँसी नदिएर के सम्मान गर्ने? फाँसी दिनुपर्छ। उहाँहरू त वकिल, मानव अधिकारवादी जो काठमाडौँको सेरोफेरोमा बसेर उहाँहरू अकलात गर्नुहुन्छ। तर म तपाईँको 8 महिनाको नानीदेखि 40 वर्षको महिला बलात्कार भएको उनीहरूलाई प्रत्यक्ष मैले हेरेको छु। उनीहरूको तपाईँको चाहिँ यौनाङ्गबाट बगेको रगत देखेको छु, उनीहरूको पीडा भोगेको छु, उनीहरूको छटपटाइ मैले देखेको छु। त्यो देख्दा मलाई के लाग्छ भनेदेखि यो बलात्कार जस्तो जघन्य अपराध गर्ने अपराधीलाई फाँसी, एउटै विकल्प फाँसी भन्छु म।
अब त्यो फाँसीको व्यवस्था राखिसकेपछि त्यो कारणले गर्दाखेरि फेरि यो बलात्कारको घटना हुँदैन अथवा यसमा न्यूनीकरण आउँछ भन्ने आधारहरू छन् त?
फेरि कस्तो भन्दा नि, मान्छेलाई मर्नसँग डर लाग्छ नि, विष खाएपछि मर्छ भनेर कसैले हजुरलाई भन्यो भने विष खाँदैन कि मान्छेले, किनभने त मान्छेलाई जीवन प्यारो छ। त्यो कारणले मान्छेमा अपराधी त मानसिकता छ। एउटा शिक्षकलाई आफ्नो विद्यार्थीलाई बलात्कार गर्न हुन्न भन्ने ज्ञान छ कि छैन? एउटा बाबुले छोरीको इज्जत लुट्नु हुन्न भन्ने ज्ञान छ कि छैन? तर पनि उहाँहरू लुट्नुहुन्छ। किन भन्दा उहाँहरूलाई थाहा छ, एउटा शिक्षक, एउटा भनौँ न अब्बल मान्छे शिक्षक हुन्छ जसले समाजमा चेतना फैलाउने व्यक्ति नै बलात्कारी छ। अनि त्यस्ता बलात्कारीलाई चाहिँ फाँसी दिनुपर्छ भन्छु म।
त्यसो दिनेशजी, उहाँले भन्नुभयो नि खास गरी अब एउटा शिक्षक जसलाई चाहिँ जनचेतनाको कमीको कारणले गर्दाखेरि ऊ बलात्कार गर्न उद्यत नभए होला, त्यसै गरी एउटा आफ्नै बाबुबाट बलात्कृत हुनुपर्ने अवस्था, यो प्रकारको अवस्थामा त तिनीहरूलाई चाहिँ राज्यले जेलमा आजीवन कारावासको कुरा पनि आइराखेको छ पछिल्लो समय। हाम्रो ट्याक्स तिरेर चाहिँ उनीहरूलाई जेलमा राखेर किन पाल्ने, सिधै मृत्युदण्ड दिँदा के बिग्रन्छ?
यो बारेमा अहिले मैले भनिरहँदा उहाँले भिक्टिमको नजिक बसेर काम गरेको कुरा गर्नुभयो, वास्तवमा संवेदनशील कुरा छ। तर मलाई के लाग्छ भने मृत्युदण्ड भएका मुलुकहरूमा पनि यो अपराधलाई निरुत्साहन गर्न सकिएको छैन, कम्प्लिटली निरुत्साहन गर्न सकिएको छैन। उदाहरणको रूपमा हामी दक्षिण एसियाकै मुलुकको कुरा गर्ने हो भने दक्षिण एसियाका 8वटा मुलुकमध्ये नेपाल र भुटानमा मात्र मृत्युदण्ड छैन, अन्य मुलुकहरूमा मृत्युदण्ड छ। मृत्युदण्डको व्यवस्था हुँदा पनि त्यहाँ के अपराध निरुत्साहन भएको छ त, उन्मूलन भएको छ त? छैन। त्यस कारणले गर्दा उहाँले शिक्षकको उदाहरण दिनुभयो, आफ्नै बाबुको उदाहरण दिनुभयो अथवा मामा काकाको उदाहरण दिनुभयो। मलाई लाग्छ तिनीहरू अपराधी हुन्, अपराधी हुन्। अपराधीलाई बाबु अपराधी या शिक्षक अपराधी या काका मामा अपराधी, अपराधी हो त्यो, त्यसलाई नाता दिनु हुन्छ भन्ने मलाई लाग्दैन। यस कारणले सबै शिक्षक बलात्कारी छैनन्, सबै बाबुआमा बाबु काका मामा बलात्कारी छैनन्, होइन। त्यस कारणले गर्दा यसलाई हेर्ने नजर हाम्रो फरक हुनुपर्छ। किनभने मृत्युदण्ड नै भनेको त एउटा बर्बर युग हो र राज्यले मृत्युदण्ड दिन सक्दैन। राज्यले कानुन बनाएर मानिस जन्माउन सक्दैन, मरेको मानिसलाई जीवित बनाउन सक्दैन भने मान्छे मार्ने अधिकार राज्यलाई दिनु हुँदैन। यो केसमा मात्र होइन, भोलि त्यो आयो भने यो अधिकारको मिसयुज हुन्छ, यो अधिकारको मिसयुज पनि हुन्छ। र धेरै अगाडिदेखि नै मृत्युदण्ड त थियो नि त, होइन? मृत्युदण्ड थियो तर अपराधलाई त निरुत्साहन भएको छैन। उदाहरणको रूपमा हेर्ने हो भने दण्डको भयले समाजलाई अपराध उन्मुख गराउनु हुँदैन। दण्ड देखेर मान्छेले भय राख्छ, त्यस कारणले अपराध न्यूनीकरण हुन्छ भन्ने हिसाबबाट हेरेर एउटा उदाहरण दिन्छु। पकेट मारालाई सार्वजनिक रूपमा मृत्युदण्ड दिने र त्यो जुन ठाउँमा मृत्युदण्ड दिइन्थ्यो त्यो ठाउँमा चाहिँ मृत्युदण्ड दिने ठाउँमा सारा गाउँलेहरूलाई उपस्थित गराएर त्यो मृत्युदण्ड दिएको देखाएर भय पैदा गर्ने समारोहमा समेत, त्यस्तो कार्यक्रममा समेत पकेट मारिएको कारणले गर्दा दण्डको भयले अपराध न्यूनीकरण हुँदैन भन्ने कुरा यो पूर्व मान्य सिद्धान्त हुँदै आएको छ।
साथीज्यू, उहाँले भन्नुभयो नि खास गरी अहिले हामी जुन समाजमा छौँ त्यसमा चाहिँ कसैलाई पनि भएको कारणले गर्दाखेरि अपराधतर्फ उन्मुख नहोस् भन्ने त सबैको चाहना होला, तर हामीले मृत्युदण्डको व्यवस्था गरिसकेपछि पनि र अहिले जसले मृत्युदण्डको व्यवस्था गरिराखेका छन् त्यहाँ पनि यो प्रकारको घटनामा न्यूनीकरण नभइराखेको अवस्थामा यदि हामीले त्यो राख्दाखेरि यदि न्यूनीकरण भएन भने त त्यसपछि राख्नुको औचित्य नि प्रश्न नहोला अथवा त्यो नरहला नि त।
यस्तो राज्य व्यवस्था भएको देशमा चाहिँ अपराधीलाई चाहिँ कानुनी उपचार गरिन्छ। हाम्रो देशमा कस्तो छ भन्दा एउटा अस्ति यही झापामै 16 गते बलात्कार भयो, 4 वर्षको नानी, एउटा 16 वर्षको बालकले बलात्कार गर्यो। गरिसकेपछि कस्तो छ भन्दाखेरि बलात्कार गर्यो त्यसपछि ऊ खुलेआम हिँड्छ। तपाईँलाई उसलाई कस्तो छ भन्दा राजनीतिक संरक्षण पनि छ। अनि राजनीतिक नेताहरूले के गर्छन् भन्दा भोट बैङ्कको रूपमा भोलि चुनावमा त मेरो प्रचार प्रसार गर्नु पर्यो, को चाहिन्छ भन्दा यही बलात्कारी, यही तस्कर, यही गुन्डा भनेर उहाँहरूले त्यसरी चाहिँ संरक्षण गर्नुहुन्छ। तर म के भन्छु भनेदेखि नि हो, उहाँले भनेको कुरा एकदम सही हो, तर हाम्रो समाजमा बलात्कारी खुलेआम हिँड्छ, तर एउटा बलात्कृत भएको नानी समाजमा टाउको लुकाएर हिँड्न पर्ने हुन्छ। तर अरू देशमा त त्यो छैन नि। अरू देशमा, विकसित देशमा जुन देशमा मृत्युदण्ड दिएको छ त्यो देशमा बलात्कारी खुलेआम हिँड्छन् त? हिँड्दैनन् नि त। उनीहरू त मृत्युदण्ड दिएको छ। अनि त्यहाँ बलात्कृत महिलाहरूको सम्मान छ नि त। हाम्रो समाजमा त बलात्कृत पुरुषलाई त मर्द र बलात्कार भएको नानीलाई चाहिँ के भन्छ धारिलो जिब्रोले प्रहार गर्छ, केटी उत्ताउली थिए, केटी छाडा थिए, यस्तो थिए, विभिन्न आरोप लगाएर धारिलो जिब्रोले बारम्बार त्यो नानीलाई चाहिँ अझ बलात्कृत गर्छ हाम्रो समाजले। अनि त्यसलाई न्यूनीकरण गर्नलाई चाहिँ के भन्छु भने मैले सबैलाई होइन, मैले चाहिँ बालबालिका बालिका बलात्कार गर्नेलाई चाहिँ फाँसी दिनुपर्छ भने हो।
जस्तो यहाँले राख्दै गर्दाखेरि हाम्रो सामाजिक सोच अथवा जुन प्रकारको राजनैतिक संस्कार र यहाँले भनेअनुसार हाम्रा जुन संस्थाहरू छन् तिनीहरूले प्रभावकारी ढङ्गले कानुनको कार्यान्वयन गर्न नसकिराखेको अवस्था एकातिर होला, तर यदि उनीहरूकै असक्षमताको कारणले गर्दाखेरि एउटा नीतिमै परिवर्तन ल्याउँदाखेरि फेरि त्यो नीतिको कारणले भोलि अहिले जे अवस्था छ त्योभन्दा अर्को अवस्था उत्पन्न भयो भने कठिन होला नि त।
हजुर, फेरि हाम्रो देशमा कानुन नभएको होइन, कानुन छ। अनि बलात्कारका क्षेत्रमा काम गर्ने यति धेरै सङ्घ संस्था छन्। हेर्नुहोस्, ती सङ्घ संस्था के गरे भन्दा त सहानुभूति बटुल्ने, डलर कमाउने, सुकिला रोडमा चाहिँ तपाईँको चाहिँ नारा जुलुस गर्ने, बलात्कारलाई फाँसी दिए भनेर चाहिँ तपाईँको टिपटप भएर चाहिँ लिपस्टिक पाउडर लगाएर टाउकोमा चाहिँ चस्मा लगाएर उनीहरू जुलुस लगाउने, अनि तपाईँको ठुल्ठुला होटेलमा उहाँहरू जस्तै मानवाधिकारवादी वकिल बोलाएर चाहिँ सेमिनार गर्ने। अब त्यस्तो छ। म चाहिँ के भन्छु भने जबसम्म बलात्कृत भएको नानी म बलात्कार भए मलाई न्याय दे भनेर लुकाएर अहिले यो फेस फुकाएर आउन पर्यो, त्यो वातावरण चाहिँ हामीले चाहिँ सिर्जना गरिदिनु पर्यो।
दिनेशजी, जस्तो अहिले मसँग केही तथ्याङ्क अनुसार जस्तो युएईमा यदि कसैले बलात्कार गर्छ भने 7 दिनभित्रमा झुन्ड्याएर मृत्युदण्ड दिने व्यवस्था रहेछ। त्यस्तै गरी इरानमा पनि 24 घन्टाभित्रमा झुन्ड्याएर तथा ढुङ्गाले हानेर चाहिँ त्यो व्यक्तिलाई चाहिँ मृत्युदण्ड दिने, अफगानिस्तानमा 4 दिनभित्रमा टाउकोमा गोली हानेर मृत्युदण्ड, मलेसियामा मृत्युदण्ड, मङ्गोलियामा पीडित पक्षले अपराधीलाई मारेर बदला लिन पाउने नभए चाहिँ मृत्युदण्डको व्यवस्था। त्यस्तै गरी इराकमा पनि मृत्युदण्ड र पोल्यान्डमा पनि खास गरी मृत्युदण्डको व्यवस्था चाहिँ रहेछ। यद्यपि अन्य देशहरूमा कडाभन्दा कडा कानुनको पनि व्यवस्था गरिएको छ। जस्तो उहाँले भन्नुभयो नि अहिले पनि हाम्रो समाजमा चाहिँ बलात्कार जो हुन्छ उसलाई चाहिँ कुनै न कुनै रूपमा उनै फेरि समाजमा पीडित भइराखेका जस्तो र जो बलात्कारी हुन्छ कानुनले पनि त्यति प्रभावकारी ढङ्गले त्यो चाहिँ कार्यान्वयन नभइराखेको र हाम्रो प्रहरी प्रशासनदेखि लिएर अन्य निकाय पनि मौखिक रूपमा भन्दाखेरि औपचारिकता पुरा गर्दाखेरि यसमा चाहिँ हामी संवेदनशील छौँ भन्ने, तर अब उहाँहरूको अनुसन्धान त्यति अपुग भए हो कि अथवा के हो, त्यो अनुसन्धानमा पनि प्रमाणहरू पुर्याउन नसक्ने र बलात्कारी चाहिँ उहाँले भने जस्तो खुलेआम समाजमा चाहिँ हिँडिराखेको अवस्था उहाँले भन्नुभयो, यो चाहिँ कतिको छ जस्तो लाग्छ अथवा यो अवस्था त हो नि त फेरि?
यस्तो छ, अहिले हजुरले भर्खरै भन्नुभएको कुरा जुन छ, ती मुलुकहरू जहाँ मृत्युदण्ड दिइन्छ भन्नुभयो, त्यो ठाउँमा मृत्युदण्डको भयले के अपराध रोकिएको छ र? त्यो ठाउँमा अपराध रोकिएको छैन, त्यो त भइरहेको छ, भइरहेको छ, भइरहेको छ।
होइन, अपराध रोकिनु नरोकिनु एउटा कुरा भयो, तर यदि कसैले त्यस्तो गरिराखेको छ, एउटा बालिकालाई बलात्कार गरेर हत्या गर्छ भने त्यसलाई ट्याक्स पेयरको पैसा दिएर किन पाल्ने राज्यले? उसलाई आजीवन कारावास राख्यो भने पनि समाजमा चाहिँ किन राख्ने?
यस्तो छ, यस्तो छ, यस्तो छ। यसमा हजुरले अलिकति मलाई अलिकति डिफाइन गर्न दिनु होला। कोही मानिस जन्मदै अपराधी जन्म बन्छु भनेर जन्मेको हुँदैन, कोही बाबुआमाले पनि सन्तानमा अपराधी जन्माउँछु भनेर जन्माउँदैन। यही समाज हो, यही राज्य हो त्यसलाई अपराधी बनाउने होइन। यसको मतलब यो होइन कि उहाँले भनेको कुरामा म सहमत नभएको होइन, किनभने यहाँ बालिका बलात्कार भएका छन्, उनीहरूलाई समाजमा बाँच्न गाह्रो भएको छ भन्ने कुरालाई म मान्छु, म स्वीकार्छु।
तर के भने अहिले त्यसलाई पनि परिवर्तन हुँदै आइरहेको छ। अहिले नाम गोप्य राखिन्छ, नाम सार्वजनिक गरिँदैन, होइन, अदालतमा खुल्ला बहस हुँदैन, बन्द इजलासमा बहस गर्ने परम्परा छ। त्यस कारणले गर्दा अपराध न्यूनीकरणको सन्दर्भमा अगाडि बढेको छ। अपराध न्यूनीकरण हाम्रै समाजका कुरा गर्ने हो भने हामी वेद पुराण, इतिहास पुराणका कुराहरू गर्छौँ, होइन, कुनै जमानामा होइन होइन
सैद्धान्तिक कुराहरू सुन्दाखेरि निकै रमाइलो लाग्छ, मिठो पनि लाग्छ। अपराधको विरुद्धमा यदि कसैलाई मृत्युदण्ड दिनु हुँदैन र त्यसको पक्षमा गरिने तर्क त्यत्तिकै राम्रो पनि लाग्छ। तर पछिल्लो समय जस्तो आर्थिक वर्ष 2071-72 देशभर 981 जबरजस्ती करणीका मुद्दाहरू दर्ता भएको, त्यसै गरी 72-73 चाहिँ 1089 र 73-74 चाहिँ 1130 चाहिँ यदि देशभरिको पछिल्लो अवस्था हेर्ने हो भने वृद्धि दर 8.6% रहेको, यो त निकै भयावह स्थिति।
एकदम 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 यसलाई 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 बढेको छ, यसलाई बढेको छ।
र पछिल्लो महिनाकै कुरा गर्ने हो भने 23वटा बलात्कारको घटना भइराखेको छ।
तर त्यही प्रकारका हाम्रा कोर्सहरू निर्माण भएका छैनन्। हामी नैतिक शिक्षा भन्ने पढ्थ्यौँ हाम्रो पालासम्म, अहिले नेपाल सरकारले नैतिक शिक्षा भन्ने राखेको छ छैन। त्यस कारणले गर्दा मोरल एजुकेसन, मोरल भ्यालुजका कुराहरू राखिनुपर्छ।
यो जनचेतनाको कमीले कसैले बलात्कार गर्छ जस्तो लाग्छ? एकजना व्यक्ति कसैको अर्कोलाई गएर बलात्कार गर्नुपर्छ त्यति चेतना त छैन होला र?
अब यो बडा विचित्र कुरा छ। यो चेतनै नभएको मान्छे भन्नुहुन्छ भने अघि उहाँले नै उदाहरण दिनुभएको शिक्षकले बलात्कार गर्छ, आफ्नै विद्यार्थीलाई कसरी बलात्कार गर्न सक्छ होला हामी कल्पना गर्न सक्छौँ? आफ्नै बाबुले आफ्नै सन्तानलाई, आफ्नै बच्चालाई कसरी बलात्कार गर्न सक्छ हामी कल्पना गर्न सक्छौँ? गर्न सक्दैनौँ नि त। अब यहाँ शिक्षाको कुरा पनि छैन, यो विचित्र कुरा छ, यो अपराध हो। अपराधलाई न्यूनीकरण गर्ने क्रममा त्यसले सजाय भोग्नुपर्छ।
साथै उहाँले जे तर्क गरिराख्नु भएको कतिको सहमत हुनुहुन्छ तपाईँ?
उहाँको कुरामा म सहमत छैन। किन भन्दा एउटा बाबुले छोरी बलात्कार गर्छ, त्यो बाबुलाई मृत्युदण्ड दिने कि नदिने? एउटा छोरीको बाँच्ने अधिकार हुन्छ कि हुँदैन? बाँच्ने अधिकार त हुन्छ नि। अनि
जस्तो उहाँले भन्नुभयो नि एउटा छोरीको बाँच्ने अधिकार राज्यले यदि कसैलाई यहाँले भन्नुभयो अगाडि त्यही तर्कलाई आधार मान्ने भने राज्यले कसैलाई जन्माउन पनि सक्दैन र उसलाई मार्ने अधिकार पनि दिनु हुँदैन भने जस्तो कुनै बलात्कारीले कसैलाई यदि उसले चाहिँ बलात्कारपछि हत्या गर्छ भने त्यसलाई कुनै नाता नजोडौँ, बलात्कारीले हत्यापछि मृत उसलाई हत्या गर्छ उसको भने त्यसलाई चाहिँ उसले चाहिँ गर्न हुने, तर उसलाई चाहिँ फेरि किन हत्या गर्न नहुने?
राज्यले त हत्या कसले गर्ने? व्यक्तिले हत्या गर्ने हो भने त हाम्रो कानुनले पनि छुट दिएको छ। बलात्कार भएको चेलीले एक घन्टाभित्र कुनै हात हतियार उठाएरै पनि मार्यो भने बलात्कारीलाई ज्यान मारेको फतबात लाग्दैन भन्ने कानुन त हाम्रो पनि हो नि त, होइन? त्यस कारणले गर्दा मार्ने कसले? राज्यले चाहिँ मार्नु हुँदैन भन्ने हो मेरो, होइन? त्यो आवेगमा मार्यो भने त छुट दिएको छ नि त, किनभने ज्यान मारेको बात लाग्दैन भन्ने हिसाबले सतीत्वलाई जोगाउनको लागि हाम्रो कानुनले संरक्षण दिएको अवस्था हो, होइन? तर राज्यले चाहिँ मार्नु हुँदैन, किनभने राज्यले त मानव अधिकारको संरक्षण गर्ने हो। बेपत्ता पार्ने, यातना दिने अथवा मार्ने, मृत्युदण्ड दिने काम राज्यले गर्न सक्दैन।
राज्यले किन?
राज्यले इन्काउन्टर गर्न हुने, अपराधीलाई इन्काउन्टर गर्न हुने, बलात्कारलाई फाँसी दिन राज्यले किन नहुने? एउटा कुरा के भन्दा इन्काउन्टर भनेको प्रहरीको रबरमा दिने, फाँसी भनेको पब्लिकमा गएर दिने, इन्काउन्टर चाहिँ गर्न हुने अपहरणकारीलाई, अनि बलात्कारलाई फाँसी दिन नहुने?
इन्काउन्टर पनि गरिनु हुँदैन, कसैलाई पनि मारिनु हुँदैन, कसैलाई पनि मारिनु हुँदैन।
गरियो त इन्काउन्टर।
राज्यले कसैलाई पनि मार्न सक्दैन, मार्नु पनि हुँदैन। र अहिले हाम्रो संविधान जुन छ संविधान छ, त्यो संविधानले त कसैलाई मार्ने गरी कानुन निर्माण नै गरिने छैन भनेको छ। अब म अलिकति अगाडि अवस्थामा जाउँ। हामी त 1988 को समयमा पो जान खोज्दैछौँ कि भन्ने लाग्यो। 1988मा त्यतिखेर भीम शमशेरले मृत्युदण्ड भन्दा त दामल गर्नुपर्छ भने खोप्ने काम गरे, खोप्ने, लेखाउने, यो अपराधी हो है भनेर चिनियो समाजमा, ताकि अरू मान्छे पनि सचेत हुन्, उसलाई पनि गिल्टी फिल भइरहोस् भन्ने हिसाबले हो नि त त्यो दामल गराउने चलन। र हामी 1988मै त मृत्युदण्ड दिनु हुँदैन भनेर भीम शमशेरले, 1993मा जुद्ध शमशेरले, 1999मा जुद्ध शमशेरले नै सनद जारी गरेका छन्। कि हामी फर्किँदैछौँ उतातिर? मलाई त के लाग्छ भने हामी अगाडि होइन पछाडि फर्किँदैछौँ। कतिपय मुलुकहरू अहिले यो मृत्युदण्ड दिनु हुँदैन, अन्य केसमा पनि, बलात्कारको कुरामा मात्रै होइन, मृत्युदण्ड त अरू अन्य केसहरूमा पनि दिइन्छ होइन, यहाँ ठ्याक्कै बलात्कारसँग मात्रै जोडिएको अवस्था आयो। त्यस कारणले मृत्युदण्ड समस्याको समाधान होइन र कोही व्यक्ति त्यसलाई चाहिँ नि सुधार गर्ने प्रक्रियापट्टितर्फ अगाडि लानुपर्छ। सुधार नभएका हाम्रो उदाहरण छ, के अरे हामीसँग चाहिँ कस्ता कस्ता अपराधीहरू सुधारिएका हामीसँग त हामी त पूर्वीय हौँ, पूर्वीय दर्शनहरूले त्यस्ता भनेका छन्। अङ्गुलीमाल एउटा डाकु जसले मान्छे मार्दै औँलाका माला लगाउँथ्यो, त्यो चाहिँ ज्ञानी भएको उदाहरण छ। वाल्मीकि चाहिँ नि रत्नाकर डाकुबाट वाल्मीकि भएको उदाहरणहरू छ हामीसँग। त्यस कारणले गर्दा हामीले समाज परिवर्तन हुन खोजेको हो कि के गर्न खोजेको हो? यदि हामी समाज परिवर्तन गर्न खोजेको हो भने मृत्युदण्ड विकल्प होइन।
साहब, जस्तो
उहाँले चाहिँ एउटा बलात्कारीलाई सुधारेर पण्डित बनाउने कुरा गर्दै हुनुहुन्छ, त्यो एकदम असम्भव छ, किनभने ऊ अपराधी त
बलात्कारी मात्र होइन, खास गरी मृत्युदण्ड भनिसकेपछि त्यो बलात्कारीलाई मात्र न अन्य प्रयोजनको लागि पनि फेरि त्यो मृत्युदण्डको व्यवस्था आउला होइन, यदि कसैको हत्यादेखि लिएर धेरै कुराहरूमा जोडिएर आउला।
हजुर
अहिले उहाँले भन्नुभयो इन्काउन्टरमा पनि त्यो पनि गलत हो भनेर बताइराख्नु भएको छ। यहाँ अहिले हामीले कुराकानी गरिराख्दाखेरि जस्तो मृत्युदण्डको व्यवस्था ल्याउँदै गर्दाखेरि यो प्रतिशोध यदि कसैले टिट फर ट्याट उहाँले भने जस्तै, जस्तालाई त्यस्तै भने जस्तै त्यसको प्रयोजनबाट यो आइराख्या हो अथवा समाजमा चाहिँ जस्तो बलात्कारको घटनाहरू लगायत अन्य आपराधिक घटनाहरू वृद्धि भइराखेको अथवा त्यसलाई प्रहरी प्रशासन र राज्यले नियन्त्रण गर्न नसकिराखेको बेलामा खास गरी त्यसलाई नियन्त्रण गरिनुपर्छ भन्ने अभिप्रायबाट यो आइराख्या हो अथवा प्रतिशोधको चाहिँ अलिक बढी, दुइटै होला मिक्स मार्क्समा, तर अलिक बढी चाहिँ कुनबाट तपाईँहरूले गरिराख्नु भएको?
कस्तो भन्दा एउटा सानो नानी बलात्कार भयो, उसको यौनाङ्गमा भयङ्कर ठुलो चोट क्षति पर्यो, भइसकेपछि एउटा सानो नानी लुटिरहेको छ, त्यो नानीको न्यायका लागि पनि उसलाई फाँसी हुनुपर्छ।
होइन, त्यसमा त कसैको विमति रहेन। यदि कसैले बलात्कार गर्छ भने उसलाई कानुन बमोजिम कारवाही हुनुपर्छ। त्यसमा चाहिँ त्यो बलात्कारीको पक्षमा लिएर उसको मानवाधिकारको विषयमा कुराकानी गर्नुभन्दा नि उसलाई चाहिँ कारवाही कानुनले जे व्यवस्था गरेको छ त्यो हुनुपर्छ, कानुनको कार्यान्वयन हुनुपर्छ, त्यसमा विमति रहेन। तर मृत्युदण्डको व्यवस्था चाहिँ ठिक कि बेठिक भन्ने कुरा
ठिक हो, एकदम ठिक हो। एउटा कस्तो हुन्छ भनेदेखि नि, ल बालबालिकाको सबलमा त तपाईँको अहिलेसम्मको कानुन 20 देखि 25 वर्ष जेल भनेको छ, तर एउटा सेक्सका लागि परिपक्व भएको एउटा महिला बलात्कार हुँदा तपाईँको 2 देखि 5-7 वर्षसम्म जेल सजाय छ। ऊ त्यो भित्रबाट बाहिर आउँदा त त्यो बलात्कार भएको नानी त उसँग फेरि डराउन पर्यो नि त, कतिखेर देख्छ अनि त्यसले फेरि मलाई मार्छ भनेर ऊ दिन दिन बलात्कृत भएर त्रसित जिन्दगी उसले जिउनु परेको छ। त्यो त्रसित जिन्दगीबाट उसलाई मुक्ति गर्नका लागि त्यो बलात्कारलाई मारिदियो भने त ऊ शान्तसँग आत्मसन्तुष्टिका साथ मेरो इज्जत लुट्ने अपराधीलाई सरकारले फाँसी दियो भनेर आरामको निद निदाउन पाउँछ नि।
म सहमत छैन। मृत्युदण्ड दिएर कुनै चेलीले भोगेको त्यो पीडा कल्पनै गर्न सकिँदैन त्यसको क्षतिपूर्ति हुन्छ भनेर। हामीले त अर्काको देखेर भनिरहेछौँ नि, त्यो ठ्याक्कै रियलाइज गर्ने कुराहरू त यो त विचित्र कुरा छ। कोही मान्छेलाई मलाई गर्ने मान्छे मारिएको छ भन्दैमा उसले रिलिफ पाउँछ र? पाउँदैन नि। त्यसको लागि त राज्यले बलात्कारै हुन नदिने वातावरण बनाउनु पर्यो नि। राज्यको दायित्व भने त अपराध मुक्त समाजको निर्माण हो। त्यस कारणले गर्दा जसले अपराध गर्छ त्यो अपराध गर्ने मान्छेलाई मारिदिन्छौ, मार्नुपर्छ भन्ने प्रकारमा हामीले वकालत गर्नु भनेको हामीले समाजलाई, सभ्य समाजलाई बर्बर युगमा फर्काउनु।
तर पछिल्लो तथ्याङ्क मैले केही समय अगाडि यहाँलाई उल्लेख गरेँ, खास गरी घटना त घटेको छैन, झन् बढिराखेको र पछिल्लो समय त झन् यो चाहिँ एउटा विकराल समस्याको रूपमा आइराखेको अवस्था छ। अब यसलाई नियन्त्रण चाहिँ कसरी गर्ने? यहाँहरूले नै जनचेतनाको लागि भनेर ठुल्ठुला सेमिनारहरू यहाँ आफैले नगरे पनि मानवाधिकार कर्मीले त्यो गरिराखेको अवस्था त हो, पछिल्लो समय त्यो देखिन्छ, तर पनि न्यूनीकरण भइराखेको छैन।
हामी ठाउँमा पुगेका छैनौँ कि यसको निराकरण गर्ने ठाउँमा चाहिँ उहाँले नै अघि भनेको कुरामा म सहमत राख्दै भनौँ, यी सेमिनार चाहिँ तारे होटलमा हुन्छन्, ठाउँमा चाहिँ नपुगेका हुन् कि होइन, कार्यक्रमै नभएका त होइनन्, कार्यक्रम भएका छन्। र मैले यस्तै तपाईँहरूले नै चलाएका जस्ता कार्यक्रमहरूमा मानवाधिकारवादीहरूले बोलिरहेको सुन्दा उहाँहरू चाहिँ के भन्नुहुन्छ भने हामीले जनचेतना जगाएकै कारणले त यति प्रगति भएको हो नि, यति उजुरी परेको हो नि, नत्र त कहाँ पहिला उजुरी चल्थ्यो र, को कहाँ मरियो त थाहै हुँदैन थियो नि, फलानाको बच्चा मऱ्यो भन्थ्यो नि, यो उजुरी नै पर्दैन थियो, उजुरी पर्ने वातावरण नै सिर्जना त हामीले गराएको हो भनेर भन्नुहुन्छ नि त उहाँले।
सबैले उहाँले भन्नुभयो नि, खास गरी अहिले जुन जनचेतना उहाँहरूले जगाउनु भएको छ र पछिल्लो समय जुन मुद्दा दायर भएको कुरा, उजुरीको कुरा मैले गरेँ, त्यो वृद्धि चाहिँ उहाँहरूको जनचेतनापछि महिलाहरू सशक्त भएर चाहिँ यसको विरुद्धमा लड्नुपर्छ र जाहेर गर्नुपर्छ भन्नुभएको।
होइन होइन, तपाईँको कस्तो छ भन्दाखेरि मैले नेपालका लगभग लगभग 77 जिल्लामा प्राय सबै जिल्ला घुमिसकेको छु। म बलात्कारको सन्दर्भमा ती जिल्लामा पुगेको छु। फेरि तपाईँको कस्तो छ भन्दाखेरि तपाईँका गरिबका केस, दलितका केस, तपाईँको राजनीति पहुँच नभएका केस, त्यस्ता केस मात्रै बाहिर आउने नि। यी सहर बजारमा व्यापक रूपमा बलात्कार छ, तपाईँको पैसाको बार्गेनिङ छ त्यहाँ। अनि तपाईँको फेरि कस्तो छ भन्दाखेरि पैसाको बार्गेनिङ तपाईँको चाहिँ बलात्कारमा मिलापत्र, तपाईँ दरबार मार्गकै केस हेर्न सक्नुहुन्छ होइन।
पैसाको बार्गेनिङ भन्नाले
उहाँले उजुरी भन्नुभयो नि, धेरै बलात्कार छ, हिजो भगवान्को पालामा नै बलात्कार थियो, अहिले पनि छ, हिजोका लुकाइन्थ्यो, अहिलेको त के छ भन्नुहुन्छ भने यो हिंसा मैले बोल्नुपर्छ भनेर ती हिम्मत गरेर चाहिँ मुटु कसेर आएका छन् ती पीडित नानीहरू। हेर्नुहोस् होइन, त्यसरी हिम्मत कसेर आए। अरू त छन् नि त ठुल्ठुला राजनीतिमा पनि महिला हिंसा छ, पढे लेखेका घरमा तपाईँको चिल्ला कार चढेर हिँड्ने महिला पनि त हिंसामा छन्, उहाँहरू त बोल्नु हुँदैन, इज्जतको सवाल छ, उहाँहरू आफूमाथि भएको हिंसा सहेर बस्नुहुन्छ। तर एउटा गरिबको छोरी, एउटा दलितको छोरी चाहिँ उजुरी गर्न जान्छ, उजुरी गर्न जाँदा पनि हाम्रा प्रहरी प्रशासन मैले भनिहालेँ नि प्रमाण खोज्नुहुन्छ। तपाईँको त अहिले त हाम्रो घर अगाडि स्थानीय सरकार छ, त्यहाँ गएर चाहिँ तपाईँको मेयर र उपाध्यक्षको नेतृत्वमा न्यायालय हुन्छ, त्यहाँ जाँदा उहाँहरूले के भन्नुहुन्छ भन्दा कुन पार्टीको के कसको छोरी भनेर त्यस्तो चाहिँ उ गर्नुहुन्छ। उहाँहरूले पनि त्यहाँ चाहिँ ढाकछोप गर्नुहुन्छ, मिलापत्र गरे भयो भने आखिर उमेरबाटको केटी नै बलात्कार भएको हो भनेर उहाँहरूले त्यस्तो कुरा गर्नुहुन्छ। भन्दाखेरि चाहिँ थोरै मात्रामा केस आएका छन्। अहिले मात्रै मैले भन्नुहुन्छ 6 महिनामा 27वटा बलात्कारका केस हेरेको छु। ती भनेका दलितको, गरिबको, उनीहरूको राजनीतिमा कुनै पहुँच छैन, तपाईँको उनीहरूको कर्मचारी पनि आफ्ना छैनन्, उनीहरूका पत्रकार पनि आफ्ना छैनन्, मिडियामा पहुँच पनि उनीहरूको छैन। ती केस कस्ता भयो भन्दा ती केस बाहिर आए। अरू तपाईँको कस्तो छ भन्दा सदरमुकाम आउन 5 घन्टा लाग्ने पनि छन्, पहाडमा पनि छन्, तराईमा पनि छन्।
तिनै केसहरू उहाँहरूले जुन जनचेतनाको कुरा गर्ने गर्नु पनि पछिल्लो समय
कस्तो जनचेतना उहाँहरूले काठमाडौँको 5 स्टार होटेलमा बसेर महिला मुक्ति सम्भव हुन्छ? कहिले पनि हुँदैन। तपाईँको माइती घरमा नारा जुलुस लगाएर महिला मुक्ति सम्भव हुन्छ? कहिले पनि हुँदैन। उहाँहरू के गर्न सक्नु पर्यो भनेदेखि चाहिँ म के भन्छु, उहाँहरू जस्तो मानवाधिकारवादीलाई गाउँ गाउँमा जहाँ बलात्कार हुन्छ त्यो ठाउँमा जान सक्नु पर्यो, यो अपराध हो, उहाँहरू बोल्न सक्नुहुन्छ? उहाँहरू बोल्न सक्नु हुँदैन। उहाँहरू त फलान ठाउँ बलात्कार भयो, ढिस्कान ठाउँ बलात्कार भनेर चाहिँ 5 स्टार होटेलमा चाहिँ तपाईँको चाहिँ सबैलाई चबाउनुहुन्छ, उहाँहरू भन्न सक्नु हुँदैन। उहाँहरू त गाउँमा पुग्नु भएकै छैन।
अब यस्तो उहाँले भनेको जस्तो 100% म सहमत छैन, किनभने यो जुन केसको हामी कुरा गरिरहेका छौँ यसमा मिलापत्रै हुँदैन, मिलापत्र गर्ने हुँदैन।
गर्छ।
यो त नेपाल सरकारवादी मुद्दा, यदि गरेको छ भने त त्यो गराउने मान्छेहरू त जाहिर पनि जाला नि त। त्यस कारणले गर्दा हामीले अन्दाजको भरमा बोल्नु भएन। त्यसमा पनि म त कानुनको विद्यार्थी मान्छे होइन, मैले त यसमा मिलापत्र हुन्छ भन्नै मिल्दैन, म भन्दा पनि भन्दिनँ होइन, यसमा मिलापत्रै हुँदैन।
म भोग्ने छु, म प्रत्यक्ष, मसँग प्रमाण छ।
र उहाँले जसरी भन्नुभयो त्यसरी म भन्दा पनि भन्दिनँ, किनभने यो अपराध कुनै बस्ती विशेष, कुनै जाति विशेष हुन्छ पनि भन्न हुँदैन हामीले। यो त अपराध हो नि, अपराध जहाँ पनि हुन्छ। अपराध त अपराध निर्मूल कहीँ पनि हुँदैन। त्यस कारणले गर्दा।
हस्, आजको चर्काचर्कीमा सहभागी भइदिनु भयो। हामीसँग आजको चर्काचर्कीले निर्धारित समय सकिएको छ। यहाँको प्रमाण र अन्य विषयमा फेरि यस्तै कार्यक्रममा बहस गरौँला। आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। यहाँहरूको सहभागिताको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।